आएको होइन, म पनि खाली खुट्टैमा छु, खै त म त आनन्दले छु नि त। देश चलाउन नजानेपछि यस्तै हुन्छ। हेर्नुहोस्, 100 सिट पाकिस्तानको इमरान खान क्रिकेट खेलाडीले लिएको सिट थियो क्या, तर उसले नि गल्ती गरेर त्यो ठोक्दै थियो। हो, यस्तै यसलाई ठोक्नुपर्छ र राम्रो कुरा हो। त्यही कारण सुदन गुरुङ भनेको बेस्ट केटा रहेछ, किन भन्दाखेरि यो हुनुपर्छ। यही पुरानो जमानाकै हिसाबले जाने भने कहिले बाबुले कहिले डेभलप गर्ने? डेभलप त हुनु पर्यो नि त देश त।
हो हजुर।
म 3-4वटा युरोप कन्ट्री घुमिसकेँ, आफ्नो पैसाले पनि होइन क्या, मेरा बच्चा भएको हुनाले देखेँ त, विदेश पनि देखेँ, इन्डिया पनि मैले देखेँ, पाकिस्तान पनि देखेँ, बङ्गलादेश पनि देखेँ, भुटान पनि देखेँ। भुटान हेरौँ न, एउटा केही पनि छैन, तर पनि डेभलप हुन्छ। जनता त शान्तिमा छ नि त, यहाँ त छैन त। यहाँ त जनतालाई पनि भेडो बनाएको छ। किन बनाएको छ भने यो राजनीतिक पार्टीले, एमाले काङ्ग्रेस माओवादीलाई पत्ता साफ। अब यो सुदनको टिमले, घन्टीको टिमले देश पुरा डेभलप गर्छ, आत्तिनु भएन। अहिलेबाट ठोकेर हुन्छ, एक दिन भएन, यति राम्रो काम गरिरहेछ। आन्दोलन बाबा आन्दोलनमा जनता त आएका होइन, भरौटे मासु भातका भरौटे
प्रतिशोध साधे भन्छन् त, यसको विषयमा बोलिदिनु न अलिकति।
के प्रतिशोध?
अलिकति।
कसले के को लागि प्रतिशोध?
अनि भन्छन् त अलिकति।
अब किन के को प्रतिशोध? गल्ती गरेर प्रतिशोध, गल्ती गरेको छ उसले, अब उसलाई प्रतिशोध भन्छ त।
ल बोलिदिनु न।
प्रतिरोध नगरे कसरी आन्दोलन हुन्छ त?
दुई चारजना आउँदैन हुन्छ त आन्दोलन। जनताले दुई तिहाईको बहुमत दिएर घन्टीलाई दिइसके। अब त यो 10जनाले म सत्ता पल्टाउँछु भनेर हुन्छ त, बहुमतको कदर होला त।
अनि जनताले पनि हेर्ला नि त होइन?
हो, जनताले त हेरिहाल्छ नि, जनता त देखिरहन् नि।
अब जस्तो कि एमालेका
त्यसो भए यो आन्दोलन गर्नुको औचित्य छैन।
छैन, यो त केही कामै छैन।
छैन है?
अनि हामी जाऊँ त,
अब गयो हुन्छ, यहाँ बसेर केही काम छैन।
हामी आन्दोलन गर्न आएका मान्छे घर जाऊँ त अनि।
गयो हुन्छ, गयो हुन्छ, गयो हुन्छ।
घर जाऊँ त। तपाईँले त्यस्तो भन्यो भने त अरूले कहाँ हुन्छ र हौ?
होइन, होइन, किन भन्ने देखेको कुरा त सर्लङ्ग हामीले देखिसक्यौँ नि। तिनटै राजा देख्यौँ, तिनटै एमाले काङ्ग्रेस माओवादीको दुई तिहाईका सरकार पनि देख्यौँ।
सरकार देख्यौँ।
आज कति वर्षमा बन्द बनाएर राखेको देशलाई। त्यही इन्डिया हेर्नुहोस् न, इन्डियामा पनि सिस्टमबाट होइन त, इन्डियाको पनि सिक्नु पर्यो नि त, इन्डियाको पनि सिक्नु पर्यो नि त।
त्यो नेपालको कुरा गर्ने, नेपालको कुरा के अङ्कल? इन्डिया
15 वर्षमा डेभलप हुन्छ, हाम्रो के सिक्ने? यहाँ कोही सिकाउने मान्छे छैन।
सही कुरा सिक्नुपर्छ।
सही कुरा सिक्नु, कसैले सिकाएको छ राम्रो कुरा नेपालको लागि?
गलत गर्नेलाई चाहिँ हुनैपर्छ भन्ने चाहिँ हो।
हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
हुने केपी ओली भए पनि हुनैपर्छ, हो
केपी भनेको
जोसुकै होस् है,
हुनैपर्छ।
जो सुकै जो होइन, गल्ती गरेको मान्छे अब हुनैपर्छ,
शेरबहादुर भए पनि हुनैपर्छ, हुनैपर्छ,
हुनैपर्छ है गलत गरेको मान्छेलाई।
हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ भने ल भयो, हामीहरू गर्छौँ
अब तपाईँहरू के आन्दोलन गर्न आउनुभएको होइन होला?
आन्दोलन। अन्त हामीहरू के गर्ने? हामीहरू यहाँ
के हेर्न आएको हो? होइन, म पनि हेर्न आएको। हेरेर यता सुन्नु नि, अब गर्नुहोस् आन्दोलन त कोसँग गर्ने?
हामीहरू त आन्दोलन गर्न आएको के?
सरकारले अब राम्रो ट्र्याकमा गइरहेछ, यो मन पर्दैन भने गर्नुहोस्। अब मैले के भन्ने त?
तपाईँले राम्रो ट्र्याकमा भन्यो भने
अनि तपाईँले ठ्याक्कै नराम्रो लागेको कहाँनिर एकछिन भनिदिनु न, उहाँहरू खिचिराख्नु भएको छ, भनिदिनु होइन, ठ्याक्कै हजुरलाई नराम्रो लागेको कहाँनिर भनिदिनु न,
ल, मैले होइन, नलागेको किन भन्दाखेरि जेनजी आन्दोलन भयो 21, ए, 23, यता सुन्नु,
भनिदिनु भनिदिनु, यता यता हेरेर भनिदिनु न।
23 गते
23-24 गते भयो। यो किन भयो? यो त सत्ता त केपी बाको हातमा थियो, एकदम थियो नि त।
एकदम
केपी बा भनौँ न, केपी बा भन्थे नि, मलाई के भयो र केपी बा, केपी बा भन्दाखेरि
केपी भएन केपी ओली भन न यार,
डेफिनेटली भनौँ न,
ऊ गरे। त्यसपछि उहाँको दिमाग थिएन। 4-4 वर्ष प्रधानमन्त्री भएको मान्छेले, चारपल्ट हो, पाँचपल्ट होइन, चारपल्ट प्रधानमन्त्री भएको मान्छेले सर्लक्क राजीनामा दिएर छोड्नु पर्दैन, मान्छे मार्नुपर्छ, ती बिचारले जेनजीहरूलाई मार्नुपर्छ।
पाँच भन न, चार चार त धेरै
उहाँले नै हो मारेको
मारेको उही हो नि त, अरू को हो त?
हो, गुड, राम्रो मान्छे हुनुहुँदो रहेछ नि तपाईँ।
ऊ बाहेक को हुन्छ? होइन, राम्रोको चाहिएन, देखेको कुरा भन्नु पर्यो।
देखेको कुरा हो यो।
राम्रो देखेको कुरा त सही भन्नु पर्यो नि।
भनेपछि यो आन्दोलनको औचित्य कुनै छैन अहिलेको।
यो आन्दोलनको म त केही मान्दैन, यो आन्दोलनको उचित छैन।
तपाईँ धन्यवाद है।
ल, धन्यवाद।
जस्तो एमाले पार्टी कार्यालयबाट पनि आज निर्णय भयो, देशभरि आन्दोलन गर्छौँ, प्रतिशोध साध्यो भन्ने छ नि, यो विचारमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
एमालेका 77 जिल्लाबाट आन्दोलन गरे पनि केही हुनेवाला छैन। जनताले म्यान्डेट दिएर
70जना मान्छे पनि आउनेवाला छैन।
ऊ गरिसके होइन। 77 जिल्लाबाट 100जना मान्छेले पनि खुबी पनि छैन। उहाँ के को आन्दोलन भने के को आन्दोलन देखाइसकेनन्। 17 सिट हो कि कति जम्मा पाएका छन्, 7वटा प्रदेशबाट के छ भने उहीँ देखाइदिएका छैनन् जनताले। जनता होला नि त बलमान होइन, के अरू हुन्छ?
हो, जनता नै हो।
जनता हो, राम्रो काम गर्नलाई पठाएको हो नि त होइन।
हजुर
दुनियाँमा प्रतिपक्ष हुँदै हुँदैन थियो नि। एउटा कुरा राम्रो काम गरेको भए म 66 वर्षको बुढाले म विरोध गर्नु पर्थ्यो त?
हजुर
त्यो हिजो जन्मेको केटा सुदन गुरुङ भनौँ या त्यो बालन केटो भनौँ, त्यसलाई के मैले सपोर्ट गर्नु पर्थ्यो?
पर्दैन। हजुर हजुर
किनभने काम गर्दैछ त। किनभने तुरुन्त हिजो शपथ ग्रहण गरो, 12 घन्टामा पक्र्नु भनेको जायज कुरा हो नि। एउटा कसैले गल्ती गर्छ भने नर्मल मान्छेले एक सेकेन्डमा पक्र्न सक्छ भनेदेखि उसलाई अझ ढिलो 12 घन्टा लागेको, अझ म भए त 6 घन्टामा पक्रेँ यसले हेक्राएर।
हजुर
तर पनि सुबे राजनेता हो भने राजनेता भए त ऊ हुन्थ्यो। तपाईँलाई थाहा छ नेल्सन
नेल्सन मण्डेला हो।
मण्डेला 27 वर्ष जेल बस्यो, एक अवधि यति राम्रो हिसाबले ऊ चलाइदियो नि, राज चलाइदियो, सर्लक्कै सर्पले काँचुली छोडिदिने गरेर आनन्दले उसलाई भन्छन् क्या राजनेता, राजनेता।
हजुर।
अब त्यही पेरुको गोन्जालो ऊ पनि राष्ट्रको लागि बोलेको थियो नि, तर इफेक्ट भयो, बन्द गर्यो नि त पिँजडामा, उहीँ मरो, तर देशैमा मरो नि त। हो, त्यसैले।
नाम कमाउनु थियो भने केपी बाले पहिल्यै गल्ती गरे, सेरेबाले पनि गल्ती गरे, सेरेले पनि। अब प्रचण्डे त यताउता चाल्दैछन्, यिनी पनि जान्छन् खेर, यति हो।
अब अहिले बनेको नयाँ सरकारलाई तपाईँको के छ सल्लाह सुझाव, कसरी छ?
सल्लाह त सुझाव त अब यो भर्खरै सुरु भएको हो, हिजो शपथ ग्रहण गर्नुभयो, आजबाट काम सुरु हुँदै रहेछ भनौँ न। मैले त न्युजै सुन्ने हो, म संसद भवन एकदम राम्रो छ।
भयो, काम सुरु भयो भनौँ।
अहिलेको सामाजिक सञ्जालबाट हेर्ने हो, राम्रो काम भइरहेको जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि धेरै दुःख पाएका जनताले धेरै दुःख पाए।
हजुर,
किन दुःख पाए भन्दाखेरि 36 वर्ष भयो बाबु, 36 वर्षमा बिरालोलाई कोठामा बन्द गरेर पिट्छ नि, त्यसपछि आत्तिका हुन्छ। बिरालो कहिले म मार्दैन त, तर बिरालोलाई चाहिँ थुनेर राखेका थिएँ। यो विस्फोटन हुनु थियो, एकदम राम्रो भयो। अब आएका छन् नयाँ केटा, अहिले मलाई 30-32 का लाग्छन् केटाहरू। यी केटाहरूले एकदम राम्रो हिसाबले लैजान्छन् देशलाई। अब धैर्य राख्नु पर्यो, धैर्य राख्नु पर्यो, यति भन्दै ठिक छ बाबु, ल धन्यवाद।
धन्यवाद।